एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
परम्परादेखि हिन्दू नेपालीहरूले मनाउँदै आएको सबैभन्दा ठूलो र लामो चाड दशैंमा देवीलाई खुसी पार्न पशु बलि दिने प्रचलन छ। देवीलाई खुसी पार्न बलि दिने प्रथा कहिलेबाट सुरु भयो भन्ने स्पष्ट छैन। तैपनि असत्यमाथि सत्यले विजय प्राप्त गरेको धार्मिक मान्यतामा बलि दिने प्रचलन रहेको छ। दुर्गा भवानीले राक्षसको वध गरेको उत्सवका रूपमा बलि दिने चलन रहेको छ। नवरथाका दिनदेखि नै अधिकांश देवीका मन्दिर शक्तिपीठहरूमा खसी बोका, हाँस, राँगा लगायतका पशु बलि दिने गरिन्छ।
तपाईँ हामीलाई बलि दिने मानिसलाई बलि नदे भन्ने अधिकार छैन। अघि अब बलिमा काहीँ केही विकृति विसङ्गति आए, अब जस्तो अब सर्वोच्चले चाहिने अब अहिले चाहिने उसमा बलिमा विचार गर्ने भन्यो अरे यो त्यो गढीमाईतिर है भनेर भन्छन्, तर त्यो सर्वोच्चको त्यो अधिकारभित्रको कुरा होइन। त्यो हाम्रो परम्पराको कुरा, हाम्रो धर्मको कुरा, हाम्रा निष्ठाको कुरा, आस्थाको कुरा, श्रद्धाको कुरा। त त्यसमा विकृति छ भने त त्यसमा विचार गरेर गरोस् नि सरकारले। तर बलि दिने कुरालाई त्यो कसैले रोकेर रोकिँदैन। यो शास्त्रीय कुरा हो, यो सृष्टिको सुरुदेखि चाहिँ नि चल्दै आएको कुरा हो। पशु बलिको कुरा चाहिँ नि दिने परम्परा भएकोले दिनुपर्छ।
काम, क्रोध, लोभ, मोहको प्रतीकको रूपमा पशुलाई लिने गरिन्छ। धार्मिक मान्यता अनुसार यिनै पशुलाई बलि दिँदा काम, क्रोध, लोभ, मोह र अहमता नाश हुने विश्वासका आधारमा पशु बलि दिने गरिएको हो। पछिल्लो समयमा बलि प्रथाको विरोधमा पनि आवाज उठाउँदै आएको छ। दशैंकै बेलामा भने बलि प्रथाको विरोधमा खुलेरै उत्रने गर्दछन् हिंसा विरोधी समुदाय।
हाम्रा वेदहरूमा, हाम्रा शास्त्रहरूमा कहीँ कहीँ पशु बलिका सन्दर्भ आएका छन्। त्यो चाहिँ प्रतीकात्मक रूपमा, त्यो चाहिँ सिम्बोलिक रूपमा आएका छन्। त्यसलाई चाहिँ बढाउनु होइन, घटाउनुको लागि, किनभने समाजमा मान्छे विभिन्न थरी हुन्छन्। एक थरी सकारात्मक सोचका हुन्छन्, एक थरी नकारात्मक सोचका हुन्छन्। नकारात्मक सोचको चाहिँ सधैँ के हुन्छ भने उनीहरूले सोच्ने कुराहरू पनि सात्विकभन्दा बढी राजसी र तामसी हुन्छ। त्यसले गर्दाखेरि त्यो क्रम नआउने होइन, तर त्यसलाई बढाउनु होइन, घटाउनुतिर। त्यो चाहिँ कुनै पनि हालतमा यो पशु बलि भन्ने ठिक छैन भन्ने जस्ता सन्दर्भहरू वेददेखि नै हामी पाउँछौँ। पशुन मा हिंसात सर्वाणी भूतानी जस्ता वेद मन्त्रहरू छन् र फेरि चाहिँ कहीँ कहीँ उल्लेख पाइन्छ, यदि कुनै धर्ममा मांस भक्षणका कुराहरू छन्, पशु बलिका कुराहरू छन् भने त्यस्तो धर्मलाई आवश्यक पर्दा त्याग पनि दिनुपर्छ है।
दशैं अवधिभर असत्यमाथि सत्यको विजय गरेकी देवीको पूजा आराधना गरेर पारिवारिक सुख, शान्ति र समृद्धिको कामना गर्दै व्रत बस्ने गरिन्छ। यस्तो बेला गरिने प्राणी हत्या कति जायज वा नाजायज भन्ने विवाद भने कायमै छ।
केही व्यक्तिहरूले आफ्ना स्वार्थ सिद्धिका लागि अथवा समाजमा चलिरहेका कुराबाट आफ्नो लाइभलीहुड भन्छौँ हामी अङ्ग्रेजीमा, जीविकोपार्जनको लागि त्यसमा चुप लागेर बस्ने व्यक्तिहरू छन् केही। र त्यो चुप लागेर बस्नुको पछाडि पनि अर्को कारण के भने हाम्रो चेतनाको स्तर धेरै तल गएको हुनाले जे चल्दैछ त्यसैले हामीले पनि लिइरहेका छौँ। अलिकति पनि हामीले गर्ने कृत्यमा विचार नगरेको हुनाले पनि यो चलेको छ। तर यो शास्त्रीय रूपमा पूर्ण रूपमा निषिद्ध चिज हो यो।
देवी देवताको पूजा गर्नेहरूमा पनि बलि प्रथाका विषयमा एकमत छैनन्। उनीहरू पनि देवीलाई बलि नै चढाउनुपर्छ भन्ने छैन भन्छन्। बरु हिन्दू धर्मका व्याख्याता भने बलि प्रथा वा हिंसाको अन्त्य गर्न शाकाहारी हुनुपर्ने तर्क गर्छन्।
मांस भनेको मान्छेहरूलाई त्यो कुनै रुखमा फल्ने अथवा चाहिँ काहीँ बोट बिरुवाबाट फल्ने चिज होइन। त्यहाँ क्रूरता, त्यहाँ निर्दयता नअपनाइकन मांस आउँदै आउँदैन। त्यसले गर्दा त्यो मांस जसरी चाहिँ कसैको आँसुबाट त्यो आएको हुन्छ, कसैलाई निर्दयतापूर्वक मारेर आएको हुन्छ, त्यसले गर्दा सकेसम्म सबभन्दा बुद्धिमानी भनेको त माछा मासु नखानुमै हुन्छ, किनभने त्यो हाम्रो चाहिँ खाना नै होइन।
दशैंको अवसरमा मात्र नभई आफ्नो इच्छा पूरा गर्न भाकल गरेर देवीका मन्दिरमा बलि दिनेहरू पनि छन्। कुल पूजा जस्ता अवसरमा पनि बलि दिने गरिन्छ। तर यसरी बलि दिएर जनावरको चित्कार आफ्नै घरमा आउँदा फलदायी नहुने विरोध गर्नेहरूको तर्क छ। कुनै न कुनै नाममा पशुको बलि वर्षभरि चलि नै रहन्छ। दशैंको बेला मात्र केही बढ्ने गरेको पक्कै हो। तर बलिको नाम नदिकन पनि हरेक दिन हजारौं पशु वध हुने गरेकै हुन्छ। पशु बलिको विरोध गर्नेहरू भने दशैंकै बेला मात्र सडकमा बढी देखिन्छन्। दशैंका बेला पशु बलि बढी हुने भएकाले यही बेला विरोध हुने गरेको उनीहरूको तर्क छ।
पशु बलि वा काटमारलाई किमार्थ उचित मान्न सकिन्न, तर फरक फरक संस्कृति र धार्मिक आस्थाको जगमा नेपाली समाज अडेको छ। कतिपय संस्कार र प्रचलन एक अर्कामा असहज लाग्ने जस्ता पनि छन्। तर्क जसले जे गरे पनि हिंसा गरेर संस्कृति मनाउने जस्तो धर्मका नाममा हुने विकृतिको चाहिँ अन्त्य गर्दा राम्रो हुन्छ। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, काठमाडौँ।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.